Guys, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला होइन गाइज? आजको भ्लग चाहिँ फर्स्ट टाइम मोटो भ्लग गरिरहेको छु मैले। हिजो मैले DJI Osmoको चाहिँ एक्सन 5 चाहिँ प्रो अनबक्सिङ गरेको थिएँ। त्यहाँबाट मैले चाहिँ सानो क्लिप पनि राखेको थियो भ्लगमा। अनि क्वालिटी त बेस्ट नै छ, not bad. तर फर्स्ट टाइम भएर होला मोटो भ्लगिङ अलिकति नौलो लागिरहेछ है गाइज, नौलो नौलो। बट ट्राई गर्छु म, अब फर्स्ट टाइम हो, फर्स्ट टाइम जे नि हुनसक्छ होइन। त्यहाँबाट सेकेन्ड टाइमबाट चाहिँ बेस्ट हुन्छ। आहा, यस्तो भएपछि त्यत्रोको हुन्छ। अनि मेन आज भनेको चाहिँ अब भोलि म घर पनि जान्छु, अनि आज तेल हाल्नु जानुपर्ने छ। टक्क भोलिको लागि तेल हाल्ने, अनि तेल सेल हालेर मजाले अनि अफिस जान्छु। फेरि मेरो अब अफिस नि हुन्छ गाइज। पहिला आर्मीकोमा जाने तेल हाल्न सर्लक्क, अनि तेल हालिसकेपछि अनि तेल सेल हाल्ने, अनि तेल सेल हालेपछि अफिस जान्छु जावलाखेल। अनि आजको भ्लग भनेको चाहिँ तेल सेल हाल्ने अनि अफिस जाने। अफिसमा आज काम हुन्छ, अनि अब अफिसमा कसरी काम हुन्छ भनेर नि म डिटेली भन्छु। जे होस् अब भ्लग गर्नु त पाउँदैन होला यार अफिसमा त, ल्याङ हुन्छ यार, सुपरभाइजरले देख्यो भने त लात हान्छ। तैपनि ट्राई गर्छु, यसो मिलाएर भ्लग हान्ने ट्राई गर्ने हो नि त। अब केटाहरू पनि चहल पहल दिन्छ, यो हो नि त लाइन। अब जहाँ मोबाइलबाट भ्लग हान्दाखेरि चाहिँ अलिकति खोइ ग्रोथ नभएको हो कि खोइ के हो, अलिकति हरेक कुरा टाइम लागिरहेको थियो। वाउ ब्युटिफुल, यत्तिको क्यामेरा हान्यो भने त हुँदैन। तर अनि मलाई अलिकति अपडेट गर्छु भन्ने मनमा आयो। भरे टाइम अनुसार चेन्ज नै हुनुपर्छ, नभए त रेकर्डिङ त भएछ नि, त्यो आफसे आफ बन्द भयो जस्तो लाग्यो क्या मलाई। म एकचोटि यहाँ साइडमा राखेर ट्राई गर्छु है के भएछ। ए यो त नयाँ, यो त मलाई चलाउनु चाहिँ नआएको रहेछ नि खासमा यो क्यामेरा त। यो रेकर्डिङ भइराखेको रहेछ तर डिस्प्ले चाहिँ नदेखाउनु, किनकि चार्ज त्यो चाहिँ ब्याट्री सेभ गर्ने रहेछ क्या हो यो भने चाहिँ ब्याट्री नखानेको लागि टाइम सेभर के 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 भन्छ नि, हो त्यो टाइपको रहेछ। रेकर्डिङ भइरहेछ यसरी। ए मैले नजाने रहेछ नि। ल यस्तो फिचर्स हुन्छ DJIमा। ओके, आहा कति हो मान्छे त, ठिकै छ ठिकै छ। ओ ए आम्मामा, एकछिन, एक सेकेन्ड एक सेकेन्ड फुच्चे। अब के गर्नु, भुराइ हो। हामी पनि त्यसरी कहाँ बाटो कता हुन्थ्यो, आँखा कता हुन्थ्यो, ध्यान कता हुन्थ्यो त्यो टाइममा। बुढाको गल्ती होइन यार, अब जाने हो नि त। तर फर्स्ट टाइम मोटो भ्लगिङ हान्न मजा आइरहेछ यार। रेकर्डिङ भएको छ कि छैन तर टाइम चाहिँ देखाइरहेछ। I hope recording भइरहेछ भने मलाई लागिरहेछ। अब टक्क लाएर तेल हाल्नुपर्छ गएर। तर अरू भयो भने DJI यो एक्सन 5 प्रोमा चाहिँ फाइलहरू ट्रान्सफर गर्न नि क्या सजिलो क्या, यसकै एपबाट गर्नु नि सक्ने रहेछ। अनि सिधै टाइप सी केबल छ भने नि त्यहाँबाट नि मिल्ने रहेछ क्या। मलाई चाहिँ त्यो कुरा चाहिँ सही लाग्यो क्या। अब मैले त अब एडिटिङ मोबाइलबाट हान्छ नि त प्रायः, अनि त्यही भएर मलाई चाहिँ एकदम बेस्ट नै हुने भयो क्या यो चाहिँ एकदम। अनि मसँग अलरेडी पनि माइक थियो DJIको, अनि मैले प्लानिङ नै गरेको हो क्या। अब ठ्याक्कै अब सबै के थियो के भन्नु, अब सेटअप मिल्नु पऱ्यो नि त सबै कुरा, दामी गाह्रो छ त के गर्नु। अनि त्यही भएर मैले चाहिँ चुज गर्नुको कारण चाहिँ यो हो। एक त कति जाम यार आज त, कि मैले नकुदाएर हो, नकुदाएर होला। आमा यस्तो छ। तर यार अलिकति क्यामेरा अड्काउनु नजाने जस्तो लागिरहेको छ है मलाई चाहिँ, किनकि अब मेरो फर्स्ट भ्लग हो मोटो भ्लग। अब मलाई थाहा छैन अब कसरी क्यामेरा अन भइरहेछ कि छैन भनेर। अब यो जब बेलुका एडिट गर्ने टाइममै थाहा हुन्छ camera is working or not भनेर, न त थाहा हुँदैन यार। सिक्नु चाहिँ पर्ने रहेछ है, नयाँ नयाँ कुरा हो। अब आफै रिसर्च गर्ने आफै खोज्ने हो नि त होइन। तर दसैँ तिहार एकदम लागिरहेछ गाइज अहिले सबैजनालाई। तर नेपालमा क्या नर्मल भइराखेको छ क्या, अस्ति भर्खर त्यस्तो प्रोटेस्ट भयो, त्यहाँबाट नर्मल त भइहाल्यो, नर्मल भएको, अहिले चहलपहल बढिसक्यो। We are in आमामा, मलाई थाहा थियो क्या, मलाई थाहा थियो, मलाई थाहा थियो क्या यही हुन्छ भनेर, यही थाहा थियो क्या। मलाई थाहा थियो यो यही हुन्छ भनेर क्या। मलाई यो चाहिँ थाहा थियो यत्तिको जाम यत्तिको प्याक हुन्छ भनेर। तर म यसरी किन लाइन बसेर तेल हाल्नु आइरहेको छु भने मलाई पनि थाहा छैन है। सबैले राम्रो पाउँछ, राम्रो छ मात्र भन्छ, हो कि होइन? हेर्नु त 1600।
1600 रुपियाँ प्राप्त भयो।
4 रुपियाँ घटेको होइन? छैन, हिजो अस्ति न्युज आएको थियो त डिजेलको मात्र। ए त घाट लाग्यो भने मलाई पेट्रोलको भनेको। सो फाइनली यहाँबाट हिँड्यो गाइज, अब लाग्नुपर्छ अफिसतिर, ढिला भइसक्यो यार, अब दौडिनु पर्यो अफिस। सो यहाँबाट जाने अन्त तेल सेल हाल्यो गाइज फाइनली, अब अफिसतिर दौडिनु पर्छ होइन। आनन्दले गफ गरिदिन्छ पराईहरू, यत्रो बाटो साटो छोड्दैन। सो आमा कहाँ जाने हो यो, कुन कता हो साइड साइड बत्ती बालेर अब बाटो छोडिदिनु नि यार। यसो ढिला भएको मान्छेलाई त यस्तो हो क्या, भुल्यो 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 जस्तो छ। साइड लाइट बत्ती कहाँ बाल्नुपर्छ भनेर भुल्यो जस्तो छ। फाइनली हामी चाहिँ ललितपुर आयौँ है। ललितपुर यो लबी मलको छेउतिर आयो है। अझै यो मोटो भ्लगिङ गर्ने बेला चाहिँ अहिले फिल हुँदैछ कि हेलमेटभित्र पसिसकेपछि बोलेको पनि थाहा नहुने रहेछ बाहिरको मान्छेले है। अनि बोल्दाखेरि पनि भोक लाग्ने यार, धेरै भोक लाग्ने रहेछ, छिटो भोक लाग्ने रहेछ। अब हेलमेटभित्र यस्तो सिस्टम ल्याउनु पऱ्यो क्या, इन्टिग्रेसन गर्नु पऱ्यो है। टक्क खानेकुरा कप्प कप्प भोक लाग्यो भन्छ, I'm so hungry गर्दै भन्ने साथ होइन, टक्क हेलमेटभित्रैबाट कस्याक्क मुखमा लाने खालको हुनु पऱ्यो क्या खानेकुरा चाहिँ। दामी हुन्छ होला नै सक्छ त। अनि IT पढ्दैमा के सबै कुरा हुन्छ भनि पनि छैन, सोच चाहिँ हो। मेन चोक के भन्छ यो, जावलाखेल चोक कि ललितपुर चोक? जावलाखेल। फनक्क घुमी त भाइ, यसरी सर्लक्क घुम्ने अनि यताबाट यसो साइड लाइट बाल्ने। ए यहीँ जाम रहेछ फेरि आज त। स्टप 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 भन्नु। दामी छ क्या यहाँ ललितपुर चाहिँ, दामी नै ल। ए, के गर्छ जाट्ठा, कालो धुवा मात्र फाल्छ त्यहाँ। अब यही हो मेरो अगाडिपट्टि अफिस चाहिँ होइन। मैले सर्लक्क साइड लाइट बाल्नु पर्ने हुन्छ, अनि पछाडि हेर्नुपर्ने हुन्छ, अनि यहाँबाट सोडी छिराउनु पर्ने हुन्छ। फाइनली आएँ है अफिस भन्नु मिलेन, कहाँ राख्नु, त्यो कुनामा राख्ने ठाउँ खाली छ। फ्यान कराउनु थाल्यो म्यास। सो फाइनली बाइक पनि पार्किङ गऱ्यो, अब जानुपर्छ। टाइम कति भयो हेर्नु पऱ्यो, कति बज्यो यार, ठ्याक्कै 2 बजे हो टाइम चाहिँ। अब माथि अफिसमै गएर भेटौँला गाइज, अब त्यहीँ हुन्छ चलपल हाम्रो। सो गाइज म चाहिँ यहाँ अहिले यो क्युबिकलमा बसिरहेको छु होइन। काम कस्तो हुन्छ के हुन्छ म पछि भनिहाल्छु, पहिला लगइन गर्नुपर्ने हुन्छ हाम्रो मेन कुरा। यहाँ गर्दैछु म। एउटा लगइन भयो, अब एउटा गर्छु। कुन चाहिँ एमी यो गर्नुपर्छ। खासमा चाहिँ यो वर्ल्डलिङ्कको कस्टमर सर्भिस है, मेनली भन्नुपर्दाखेरि मैले भनेको छैन। अब यहाँ चाहिँ सर्भिस गर्ने त अनि कस्टमरको। अब म एउटा दुइटा डेमो देखाइहाल्छु नि। हजुरको समस्या एकचोटि हजुरले पूर्ण जानकारी गराउन सक्नुहुन्छ नि हजुर? यो चाहिँ फर्स्ट कस्टमर हो मेरो चाहिँ। हजुर, हजुरको मात्र हो कि अरू डिभाइसहरूमा पनि? रिसेन्टली भर्खरै बत्ती केही गएको थियो हजुरको एरियामा? राम सर, राम सर, ए राम सर पुरा आफ्नै धुनमा छ, उता अनुरोध त्यहाँ आफ्नै धुनमा छ। यत्रो लामो छ कि यो त, आम्मामा आमा सक्दैन, ठुलो छ क्या वर्ल्डलिङ्कको कस्टमर सर्भिस। वर्ल्डलिङ्कको भन्दा अरू अरू नै छ क्या यसमा, वर्ल्डलिङ्कको मात्र होइन, B2B business के भन्ने अर्गनाइजेसन ह्यान्डल गर्ने हो यो कम्पनी चाहिँ खासमा। सिनियर दाई अनुरोध के छ? WhatsApp Ram sir, आज राम सर खतरा हो, यहाँको मान्छे खतरा हो राम सर। ल फाइनली गाइस हामी चाहिँ रेस्ट रुममा 5 मिनट ब्रेक राख्यो। यस्तो अल्छी लागिरहेको छ। आमा कलको फ्लो पनि कति गाडै आएको यार। ओ दाइ यार के हो भाइ, ल अचानक देख्यो त यार दाइलाई त यार। चट आज मौसम ठिक छ नि होइन?
ए एकदम।
बवाल हान्ने छ। कुन हो अफिस, के हो, टाइम कति? आज खासमा टाइम 2:10 है मेरो चाहिँ, 2 देखि 10 बजेको ड्युटी थियो लास्टमा भन्नुपर्दाखेरि। झ्याउ लागिरहेको छ यार आज। के छ के हो जीवन जोस, के भन्ने?
केही छैन यार, बेहाल छ।
वाट्सएप तिमी यार लोत पैसा हानिरहेको छ नि होइन, ओटी सोटी दिइरहेछ,
रुगाले घरस्टै, रुगाले घरस्टै छ दोस्त।
गरस्टै हो, सङ्क्रमित हो, आ नसक्ने। कुनै दिन म यस्तो डिटेलली देखाउँछु कि कसरी काम हुन्छ, के अफिसको कुन कुन डिपार्टमेन्ट छ के भने सबै देखाउँछु। आजले चाहिँ नर्मली बुझ्नु कि जे होस् वर्ल्डलिङ्कको कस्टमर सर्भिस छ।
A few moments later.
Guys finally अब चाहिँ खाना खानु लागिरहेको छौँ हामी चाहिँ। अब यहाँ नाम लेखेर टक्क खाना खानु बस्ने हो नि त। 2:10 को हो, 7 कति बजी घिसिङ टाइम हेरेर कति भयो?
सात लेख न, सात लेख न।
एकदम यो चाहिँ भात बबाल हो, यो अफिसको भात, अफिसको भात, यो घिसिङसँग खाँदैछ।
अफिसको भात भोपाल।
आ यो दाल है, एकदम दाल साल छ।
यो चाहिँ हाम्रो दाल हो, अफिसको दाल। हाल्यो
हाला माथि माथि अलि त्यो मुनिको चाहिँ नहाल, ए त्यस्तो नहाला न नहाला, त्यो के ढुङ्गा खुवाउने विचार छ, हाला न माथि माथि अलिअलि।
यस्तो माथि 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 आउँछ हौ।
त्यही त हो नि यो घिसिङ, यो दोष यस्तो हो कि कामै नलाग्ने हो।
यस्तो ढुङ्गा हुँदैन क्या दोस्त, यहाँ कहाँ ढुङ्गा हुन्छ?
ल खानासाना हानियो है। अब 20 मिनट ब्रेकमा हो, डिनर ब्रेकमा। अब यहाँ एकछिन बसौँ न, एकछिन बसौँ। अनि आज मेरो अन्तिम हो यार, फाइनल आजको, आज लास्ट ड्युटी हो अफिसको चाहिँ। त्यहाँबाट घर जानुपर्छ, भोलिको लागि तयार हुनुपर्छ। बवाल यो यहाँ जति पनि देखिरहेको छ नि यो माथिको यो छ, यो भने चाहिँ के हो भने आइएल्स सेन्टर हो है यहाँ। यो सेकेन्ड थर्ड फ्लोर, यो फ्लोरमा चाहिँ आइएल्स सेन्टर भनौँ, आइएल्सको इक्जाम दिन मिल्ने। जे होस् काम भने चाहिँ यस्तै यस्तै छ अहिले। कस्टमर ह्यान्डल गर्ने, अब त्यही त हो नि काम भइसक्यो, धेरै भइसक्यो यार काम गरेर त्यहाँ नि 3 महिना भइसक्यो। अब गएर कल उठाउनुपर्छ धोबी, कुन चाहिँ कस्टमरको गाली खाने हो फेरि, लोत खान्छ गाली पनि, आमामा कहाँ सक्छ त हौ गाली खानु पनि। हे आज ठिक थियो कल, आज बेस्ट हो, म त्यति भन्छु। अरू बेला त गाली खाने म्यानी दिनु मन लागिहाल्छ।
अहिलेको नेट टिभीले चाहिँ चाट्यो, नेट टिभीले चाहिँ चाट्यो मलाई।
कुन चाहिँ? ल अब हामी चाहिँ भित्र छिर्नु पऱ्यो अफिसतिर। एकछिन डिनर ब्रेक पनि सक्यो होला।
We will be back later.
अब कल गरेर धोबी कल उठाउने हो। फाइनल सक्यो ड्युटी पनि। अनमोल कहाँ गएको छ यार? अनमोल यस भला हानिरहेको छ नि त। अनमोल कहाँ गयो? कहाँ घर गयो? ल केटाहरू त सुइसै गएको छ यार।
सब गयो।
ल यार हामी मात्र छ यार। ल जानु पऱ्यो यस्तो। छुट्टी नि भयो, ठ्याक्कै 10 पनि बज्यो। हेलमेट यहाँ छ। ट्या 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 ट्रुङ ट्रुङ डिस। ल गाइस खड्की के छ यार? मन्दिर कालो।
भ्लग रहेछ।
कालो कालो होइन, उज्यालै देख्छ। वा, केटाहरू सबै हो, यस्तो दामी हान्छ।
हेलो, ड्याडी आउनुभयो? ड्याडी आउनु भइसक्यो? दुई साइडमै रहेछ।
दुई साइडमै हुन्छ।
डिजेआईको पो हो त हौ। सस्तो मस्त हो त।
We are here भन्थ्यो लास्टमा। अब जोड्नु पऱ्यो यार, हेलमेटमा जोडिदिनु पऱ्यो। त्यहाँबाट आजको ड्युटी ड्याउटी नि सक्यो। कहाँ हो? Where is my bike?